दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गगन थापा र विश्वप्रकाश शर्माले सुरु गरेको विशेष महाधिवेशन नरोकिए कारबाही गरिने चेतावनी। पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएपछि कांग्रेस फुटको संघारमा। कांग्रेसमा के होला त अब? हदैसम्म लचक बनेर पार्टी विभाजन रोक्न खोज्दैछौँ, प्रवक्ता महत। शीर्ष नेताहरू छलफलमा जुट्दा सुरु हुन सकेन केन्द्रीय समितिको बैठक। नेपाली कांग्रेस फुटको संघारमा, पार्टीलाई बलियो बनाउने नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड। नेपालमा बोलाइएको केन्द्रीय समितिको बैठक अझै सुरु हुन सकेन। शीर्ष नेताहरू छुट्टै छलफलमा, होला त कांग्रेसमा सहमति? सानेपाबाट दीपक खड्काले भने वार्ता सुखद छैन। सानेपा पुगेका चन्द्र भण्डारीले भने म यता पनि हो उता पनि हो, पार्टी छोड्नेहरूलाई निष्कासन गरिनेछ, पूर्व मन्त्री दीपक खड्का। कुटी मण्डपमा मनोनयन धमाधम, 3 जना लागे सभापतिको फारम। कांग्रेस प्रवक्ता महत भन्छन् विशेष महाधिवेशन पार्टीको हितमा छैन, नेतृत्वको कारणले पार्टी विभाजन हुन सक्ने सम्भावना। भोजपुरमा शेरधन राईसँग चुनाव लड्ने तयारीमा ध्रुवराज हर्क साम्पाङले थमाए टिकट। कांग्रेस गम्भीर सङ्कटमा छ, दुवै पक्ष लचक बन्नुपर्छ, सुनिल शर्मा। चुनाव भए आफूले हालेको रिट निष्प्रभावी बन्ने भन्दै फेरि सर्वोच्चमा गए कीर्तिनाथ। कांग्रेसको विशेष महाधिवेशन उम्मेद्वार मनोनयनको समय साँझ 7:30 बजेसम्म थपियो। महाराजगञ्जको दृश्य पूर्णबहादुर बोल्दै गर्दा घोसेमुन्टो लगाएर सुनिरहे शेरबहादुर देउवाले कांग्रेस गम्भीर सङ्कटमा छ, दुवै पक्ष लचक बन्नुपर्छ, सुनिल शर्मा। पुराना विरुद्ध बालेन रविहरू लोकप्रिय छन् तर भरपर्दा भएनन्, घनश्याम भूषालको जिकिर। सिन्धुपाल्चोकी लाल कुमारीले 84 वर्षमा पाइन् नागरिकता। संसद विघटनको मुद्दा किनारा नलाग्दै फागुन 21मा चुनाव गर्न मिल्दैन भन्दै रिट दायर। कांग्रेसको आन्तरिक विवाद सुल्झ्याउन तिनै पक्ष वार्तामा कांग्रेसको सकस। भृकुटी मण्डपमा निर्वाचन प्रक्रिया सानेपामा विघटित। र फागुन 21 गते चुनाव हुन्छ, तयारीमा जुटौँ सहसंयोजक नेपाल। सीके राउतले समानुपातिक उम्मेद्वार छान्दा पैसा लिएको आरोप। नयाँ नीति र नेतृत्व चयन गरी छान्ने कांग्रेसको विशेष महाधिवेशन प्रतिनिधिको दृढता। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले पार्टी छाड्नेहरूलाई निष्कासन गरिने बताएका छन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा डाकिएको केन्द्रीय समितिको बैठकमा भाग लिन पुगेका खड्काले पत्रकारसँग कुराकानीमा यस्तो बताएका छन्। पत्रकारले कस्तो निर्णयको तयारी भइरहेको छ भनेर प्रश्न सोधेका थिए। जवाफमा खड्काले भने पार्टी छाडेपछि सामान्यतया निष्कासन गरिन्छ। उनले विशेष महाधिवेशन पक्षधर र संस्थापन सभापति शेरबहादुर देउवा पक्षबीच वार्ता चलिरहेको बताएका छन्। दिउँसो 1:30 बजेका लागि डाकिएको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै सुरु हुन सकेन। उनले पार्टीभित्रको विवाद मिलाउन शीर्ष तहमा नेताहरू लागेको बताएका छन्। शीर्ष तहमा नेताहरू लाग्नु भएको छ एकै ठाउँमा राख्नका लागि। उतातिर विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा मनोनयन दर्ता सुरु भएको छ। यता सानेपामा केन्द्रीय समितिको बैठक राखिएको छ, छलफल चलिराखेको छ। सबै जिल्लाका सभापति एक ठाउँमा बसेर दबावमूलक कार्य भइरहेको छ। खड्काले भने एक आध घण्टा हेरौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरू बैठकको उपस्थितिमा हस्ताक्षर गरिरहेका छन्। कतिपय नेताहरूले आज विशेष महाधिवेशन पक्षधरलाई कारवाही गर्नुपर्ने जस्ता भाषा बोलिराखेका छन्। तर खड्काले भने केन्द्रीय समितिबाट हुने निर्णय परिघटनाले तय गर्ने बताए। प्रक्रियाहरू हुन्छन्, विधान छ, त्यस अन्तर्गत निर्णय हुने कुरा हो। खड्काले भने वार्ता चलिराखेको दावी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टी विभाजन गर्ने कुराबाट आफू टाढा रहेको बताएका छन्। विशेष महाधिवेशन पक्षबाट आफू नहटेको बताएका उनले अहिले संस्थापन पक्षले बोलाएको केन्द्रीय कार्य समिति बैठकमा भाग लिन सानेपा पुगिसकेका छन्। उनले पार्टीलाई जोगाउन सबै पक्षलाई मिलाउन खोजिरहेको उनले दावी गरेका छन्। कांग्रेस फुट्छ भन्दै चन्द्र भण्डारी र सुनिल शर्माले विशेष महाधिवेशन स्थल छाडेको भन्ने समाचारप्रति उनले यस्तो बताएका छन्। पार्टी फुट्न साथ नदिने भन्दै डाक्टर चन्द्र भण्डारी र सुनिल शर्माले भृकुटी मण्डप स्थित नेपाली कांग्रेसको दोस्रो महाधिवेशन स्थल छाडेका छन्। महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले जारी विशेष महाधिवेशन निर्वाचन प्रक्रियालाई गति दिएसँगै दुवै नेताले भृकुटी मण्डपबाट बाहिरिएका हुन्। विशेष महाधिवेशन स्थल छाडेका डाक्टर भण्डारी अहिले संस्थापनले बोलाएको केन्द्रीय कार्य समिति बैठकमा भाग लिन सानेपा पुगेका छन्। उता निवर्तमान सांसद शर्मा पनि भृकुटी मण्डपबाट बाहिरिएका छन्। उनले आफूहरू पार्टी फुटको पक्षमा नलाग्ने बताएका छन्। नेता भण्डारीले पार्टी विभाजनबाट आफू टाढा रहेको बताउँदै तर विशेष महाधिवेशनबाट आफूहरू नहटेको बताउँदै उनले सबै पक्षलाई मिलाउन खोजिरहेको बताएका छन्। विशेष महाधिवेशनबाट पछि हटेको कुरा आएपछि खबर हबसँग कुराकानीमा उनले भने आफू कांग्रेस विभाजनतर्फ नरहेको स्पष्ट पारेका छन्। विशेष महाधिवेशनलाई सेफ ल्यान्डिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो। सबैलाई मिलाउने कुरा भइराखेको छ। विशेष महाधिवेशनको पक्षमा म हटेको छैन, तर पार्टी विभाजन हुन्छ भने त्यसलाई मेरो स्वीकार्यता दिँदैन उनले भनेका छन्। म त पार्टी मिलेर अगाडि बढ्नुपर्छ, सर्वसम्मत हुनुपर्छ भन्ने पक्षमा छु। सहमतिको बिन्दुबारे छलफल गरिरहेका छौँ। विशेष महाधिवेशन पक्षबाट पछाडि हटेको कुरा विश्वास गर्दिन, मिलाउने।
प्रयत्नमा छु उनले बताएका छन्। शर्मा कांग्रेसका नेता डाक्टर शेखर कोइराला निकट हुन्, तर उनी शेखरलाई छाडेर विशेष महाधिवेशन उद्घाटन सहभागी भएका थिए। वरिष्ठ अधिवक्ता सीताराम केसी नेतृत्वको निर्वाचन समितिले मतदाता नामावली सार्वजनिक गरिसकेर उम्मेद्वारका लागि मनोनयन पत्र वितरण लागि थालिसकेको दुवै नेताले त्यहाँबाट बाहिरिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय तहको सांगठनिक संरचना पूर्ण गर्दै एकै पटक 2499 जना केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ गराएको छ। पार्टी एकतापछि बाँकी रहेको सबै महत्त्वपूर्ण काम संगठनात्मक समायोजन यससँगै टुङ्गिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित समारोहमा 96 वर्षीय ज्येष्ठ सदस्य नन्दकुमार परसाईले संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाललाई शपथ खुवाएपछि शपथ प्रक्रिया सुरु भएको छ। त्यसपछि संयोजक प्रचण्डले उपस्थित केन्द्रीय सदस्यलाई सामूहिक रूपमा शपथ गराएका थिए। काठमाडौँ उपत्यका बाहिर रहेको केन्द्रीय सदस्यहरू भने भर्चुअल माध्यमबाट शपथ प्रक्रियामा सहभागी भएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टीसहित 19 वामपन्थी दल र समूह समेटेर बनाइएको एकीकृत पार्टीले यसरी जम्बो केन्द्रीय समिति तयार गरेको छ। उता नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले विशेष महाधिवेशन पक्षले गर्ने निर्णयलाई केन्द्रीय समितिले ठेगान लगाइदिने बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय परिसरमा कार्यकर्तामाझ बस्नेतले आफूहरू भृकुटी मण्डपको निर्णय कुरेर बसेको बताएका छन्। उताबाट के निर्णय हुन्छ त्यसलाई ठेगान लगाउने यताबाट निर्णय हुन्छ। पार्टी कार्यालयमा उपस्थित तरुण दलका कार्यकर्तासँग बस्नेतले भने भृकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहेको बेला सानेपामा कांग्रेस केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ। उता नेपाली कांग्रेसका नेता विजय कुमार गक्षेदारले जारी विशेष महाधिवेशनले पार्टी विभाजनतर्फ धकिनेको बताएका छन्। मंगलबार केन्द्रीय समितिको बैठक सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले आफू विशेष महाधिवेशनको विरोध नभए पनि सबैको सहमतिमा विशेष महाधिवेशन आयोजना गर्नुपर्ने पक्षमा रहेको उल्लेख गरेका छन्। अहिले पार्टी क्रिटिकल अवस्थामा पुगेको भन्दै संवाद गरेर विभाजन रोकिनुपर्नेमा जोड दिएका छन्। विशेष अधिवेशनमा विरोधी होइन, पुसमा विशेष महाधिवेशन हुनुपर्छ भनेर मङ्सिर 26 गतेको बैठकमा मैले आफै धारणा राखेको थिएँ। विशेष महाधिवेशन पार्टीलाई मिलाएर गर्दा राम्रो हुन्छ, तर त्यस्तो भएन। उनले विशेष महाधिवेशनले पार्टीलाई सङ्कटमा पुर्याउनु हुँदैन, विभाजनमा पुर्याउनु हुँदैन, रोकिनुपर्छ उनले बताएका छन्। केन्द्रीय समितिको बस्ने बैठकको तयारी भइरहँदा विशेष महाधिवेशनले सोमबार पारित गरेको विधि विधान अनुसार नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम सुरु गरेको छ, न्युज एजेन्सी नेपालले बताएको छ। नेपाली कांग्रेसमा देखिएको विवाद समाधान गर्न तिनै पक्षका प्रतिनिधिहरू फेरि वार्तामा जुटेका छन्। संस्थापन पक्ष नेता डाक्टर शेखर कोइराला पक्ष र विशेष महाधिवेशन पक्षधरबीच मंगलबार दिउँसो 3 बजेको लागि दोस्रो चरणको वार्ता सुरु भएको छ। यसअघि मंगलबार बिहान 8:30 बजेदेखि 11:30 बजेसम्म लाजिमपाटमा तीन पक्षका 8 नेता बीच छलफल भएको थियो। नेताहरूका अनुसार पहिलो चरणको संवाद सकारात्मक रह्यो। वार्तामा सभापति शेरबहादुर देउवा पक्षका रमेश लेखक र बालकृष्ण खाँड सहभागी छन् भने डाक्टर शेखर कोइराला पक्षबाट सहमहामन्त्री जीवन परियार र नेता मिनेन्द्र रिजाल सहभागी छन्। यस्तै महामन्त्रीद्वय पक्षबाट प्रदीप पौडेल, मधु आचार्य, गुरुराज घिमिरे र देवराज चालिसे वार्तामा रहेका छन्। त्रिपक्षीय वार्ता चलिरहँदा सानेपामा केन्द्रीय कार्य समिति बैठकमा बसिरहेको छ भने भृकुटी मण्डपमा विशेष महाधिवेशन प्रक्रिया पनि अगाडि बढिरहेको छ। विवाद समाधानको सहमति जुटेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता कोइरालाले विशेष महाधिवेशन स्थल भृकुटी मण्डप पुगेर सम्बोधन गर्ने विषयमा समेत छलफल भइराखेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखिएको असाधारण परिस्थितिको सामना गर्न राजनीतिक दलहरूले विगतको कमजोरीहरू सच्याउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार पार्टीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले परम्परागत शैलीले अब देश सङ्कट र समाधान नहुने स्पष्ट पारेका छन्। सम्बोधनको क्रममा प्रचण्डले भने सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा के कमी कमजोरी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामीले आफ्नो भागमा परेको कमी कमजोरीको समीक्षा गरेका छौँ र तिनलाई सच्याएर रूपान्तरणसहित नयाँ तरिकाले अगाडि बढ्ने संकल्प लिएका छौँ। उनले देश अहिले असाधारण सङ्कटको अवस्थामा गुज्रिरहेको भन्दै परम्परागत र चल्ते चलाते तरिकाले मात्र परिस्थितिको सामना गर्न नसकिने जिकिर गरेका छन्। राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्न नयाँ विचार, योजना र कार्यक्रमसहित पहल कदमी आवश्यकता रहेको उनको भनाइरहेको थियो। नेपालले इतिहासमै पहिलो पटक 19-20वटा कम्युनिस्ट पार्टी र समाजवादी घटक एकताबद्ध भएको उल्लेख गर्दै प्रचण्डले यो एकता प्रक्रिया दिन प्रतिदिन बलियो बन्दै गएको दावी गरेका छन्। उनले भ्रष्टाचारमुक्त समाज, समाजमा न्याय र समृद्धिको चाहना राख्ने हजारौं नेता कार्यकर्ता सर्वसाधारण यो अभियानमा जोडिँदै गएको सुनाएका छन्। शपथ ग्रहणपछि अब सांगठनिक कामले तीव्रता पाउने प्रचण्डले जानकारी दिए। हामी केन्द्रीय संरचनालाई पूर्णता दिने काम गर्नेछौँ। पार्टीको सचिवालय, पोलिट ब्युरो लगायतका संरचनालाई छिट्टै अन्तिम रूप दिएर कार्य विभाजन नेताहरूलाई जिम्मेवारीमा खटाउनेछौँ उनले भनेका छन्। समारोहमा प्रचण्ड पार्टी संयोजकको रूपमा र माधव कुमार नेपाल सहसंयोजकको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। उता नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन नेतृत्व चयनका लागि निर्वाचन हुने भएपछि अहिले उम्मेद्वारहरू दर्ताको काम धमाधम गरिराखेका छन्। नेताहरूले मनोनयन दर्ता गराइरहेका छन्। साँझ 5 बजेसम्म मनोनयन दर्ता गराउने समय दिएको छ। आइतबारदेखि काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन जारी रहेको छ। उता नेपाली कांग्रेसको जारी दोस्रो विशेष महाधिवेशन अहिले एकसाथ तीनवटा काम भइरहेका छन्। पहिलो विशेष महाधिवेशन सोमबार पारित गरेको कार्यविधि अनुसार नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम सुरु भएको छ। दोस्रो विशेष महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्रमा विभिन्न जिल्लाबाट आएका महाधिवेशन प्रतिनिधिले आफ्नो धारणा राख्ने कार्यक्रम जारी रहेको छ। तेस्रो संस्थापन पक्षलाई विशेष महाधिवेशनको एजेन्डा सहमतिमा ल्याउने प्रयास छलफल चलिराखेको छ। सँगसँगै चलिरहेका यी तीन गतिविधि मध्ये पहिलो दुईवटा गतिविधि महाधिवेशन स्थल भृकुटी मण्डपमा भइरहेका छन् भने वार्ताको प्रयास लाजिमपाट स्थित संस्थापन पक्षको एक नेताको घरमा भइराखेको छन्। दोस्रो विशेष महाधिवेशन भइरहेको पहिलो काम निर्वाचनसँग सम्बन्धित रहेको छ। सोमबार बन्द सत्रले ध्वनिमतले पारित गरेको कार्यविधि अनुसार नयाँ केन्द्रीय समिति चयन गर्ने निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकिएको छ। एक सभापति, दुई उपसभापति र दुई महामन्त्री गरी साबिकको विधान अनुसार सबै पदाधिकारीका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। सहमहामन्त्री महिला, दलित, आदिवासी, जनजाति, खसार्य, मधेसी, मुस्लिम, थारू, पिछडिएका समुदाय गरी 8 जना रहन्छन्। यस्तै खुल्लातर्फ 35 जना केन्द्रीय सदस्य चुनिनेछन्। पदाधिकारीमा कोषाध्यक्ष बाहेक सबैमा निर्वाचित हुने व्यवधानको व्यवस्था रहेको छ। निर्वाचनको लागि उम्मेद्वार मनोनयन दर्ता फारम वितरण गरिएको छ। कार्यतालिका अनुसार मंगलबार राति 9 बजेदेखि भोलि बिहान 1 बजेसम्म मतदानको कार्यक्रम तय भएको छ। मनोनयन दर्ताका लागि 2 देखि 3 बजेसम्मको समय दिएको छ। 4:30 बजे उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन दर्ताका लागि निर्वाचन समितिले शुल्क निर्धारण गरेको छ। जस अनुसार सभापति उम्मेद्वार दिन 30,000 रुपियाँ शुल्क तोकिएको छ। केन्द्रीय उपसभापति र महामन्त्रीका लागि समान 25,000 रुपियाँ शुल्क निर्धारण भएको छ। त्यस्तै सहमहामन्त्री पदका लागि 20,000 रुपियाँ शुल्क तोकिएको छ भने केन्द्रीय सदस्य पदका लागि 10,000 रुपियाँ शुल्क तोकिएको छ। विशेष महाधिवेशन 4638 मतदाता कायम छन्। 14औं महाधिवेशनका प्रतिनिधिको कुल संख्या मध्ये मृत्यु भएका र पार्टी छोडेकाहरूको संख्या घटाएर मतदाता कायम गरिएको छ। 14औं महाधिवेशन 4743 मतदाता थिए। पार्टी छोड्ने र मृत्यु हुने भएकाहरूको संख्या 105 छ। यद्यपि विशेष महाधिवेशनमा 63% प्रतिनिधि मात्रै सहभागी रहेका छन्।